Okay, good morning everyone. आज चाहिँ म यस भिडियोमा चाहिँ हाम्रो बेसिकमा है, बेसिक कुराभित्र हामीले यो जापानिज भाषामा टाइमलाई कसरी भन्ने भन्ने कुरा छ होइन, टाइमलाई कसरी भन्ने भन्ने कुरालाई चाहिँ आज म तपाईँलाई त्यो कुरा पढाउन गइरहेको छु। यहाँ ध्यान दिनुहोस् है त। अब हेर्नुहोस् त, अब यो टाइम भन्दाखेरि हामीसँग एउटा जस्तो यति बजेर यति मिनट गयो भनेर भन्छौँ नि हामीले होइन, त्यसको लागि चाहिँ पहिला हामीले के पढ्नुहुन्छ, के पढ्नुपर्ने हुन्छ, अक्लक भन्ने कुरा भयो। हेर्नुहोस् त, अक्लक पढ्दाखेरि है ध्यान दिनुहोस् है। अब यो अक्लकलाई हामीले चाहिँ जस्तो भन्दाखेरि चाहिँ हामीले काउन्टिङको पछाडि जी भन्छौँ है, सीलाई त्यहाँदेखि जीलाई हेर्नुहोस् त, काउन्टिङको पछाडि जी थपेपछि 1 बज्यो, जस्तै 1 अक्लक भन्न पऱ्यो है। ल हेर्नुहोस् त, 1 अक्लक भन्न पऱ्यो है, त्यस्तै गरेर 2 अक्लक भन्न पऱ्यो है, त्यस्तै गरेर 3 अक्लक भन्न पऱ्यो, 4 अक्लक भन्न पऱ्यो है, 5 अक्लक, 6 अक्लक, 7 अक्लक होइन, त्यस्तै गरेर 8 अक्लक, 9 अक्लक र 10 अक्लक, 11 अक्लक र 12 अक्लक होइन। हामीसँग 12वटा घन्टा हुन्छ नि त होइन, हो, त्यही भएको कारणले गर्दाखेरि यहाँ ध्यान दिनुहोस् त। अब हेर्नुहोस् त, अब 1 अक्लकलाई के भन्ने, 2 अक्लकलाई के भन्ने, 3 अक्लक अथवा 3 अक्लकलाई के भन्ने भन्ने कुरा आज हामी चर्चा गर्छौँ। ल हेर्नुहोस् है, अब 1 अक्लक भन्छ, जहिले पनि यो अक्लकको कुरा आउँदाखेरि चाहिँ हामीले काउन्टिङको पछाडि जी थप्छौँ है। अब हामीले 1देखि 10,000सम्म काउन्टिङ पढिसकेका छौँ। ल हेर्नुहोस् त, अब त्यसको मतलब तपाईँको जस्तै 1लाई हामीले के भन्छौँ, 1लाई हामीले इची भन्छौँ होइन। ल हेर्नुहोस् त, 1लाई हामीले के भन्छौँ, इची भन्छौँ। इचीको पछाडि के थप्ने, जी थप्ने है। इचिजी भनेको 1 अक्लक, अहिले 1 बज्यो भन्न खोजेको है। इचिजी भनेको चाहिँ 1 अक्लक, 1 बज्यो है। त्यस्तै गरेर निजी भनेको चाहिँ 2 अक्लक है, सानजी भनेको चाहिँ 3 अक्लक। ल त सान भनेको 3 हो र यो 4 र थोरै फरक छ है। हामीले 4लाई योन भनेर पढाएको थियौँ, तर यहाँ के हुन्छ, योजी मात्रै हुन्छ है, योनजी हुँदैन है। हामीले 4लाई योन भनेर पढेका थियौँ, तर यहाँ के हुन्छ, योजी मात्रै हुन्छ है। ल हेर्नुहोस् त, त्यस्तै गरेर 5 अक्लकलाई के भन्छ, गोजी। 5 अक्लकलाई के भन्छ, गोजी। त्यस्तै गरेर 6 अक्लकलाई के भन्छ, रोकुजी। ल हेर्नुहोस् है, 6 अक्लकलाई रोकुजी। त्यस्तै गरेर 7 अक्लकलाई सिचिजी। ल हेर्नुहोस् है, हामीले नाना र सिची पढाएको थियौँ, यहाँ नाना युज नभएर के हुन्छ, सिची हुन्छ। त्यस्तै गरेर 8 अक्लकलाई हामीले हाचिजी भन्छौँ। हाची भनेको 8 भयो, अनि त्यसपछि जी थपेपछि के भयो, 8 अक्लक भयो। 9 अक्लकलाई कुजी भन्छ है। हेर्नुहोस् त, 9मा पनि हामीले क्यु र कु पढाएको थियौँ, यसमा चाहिँ के युज हुन्छ, कु हुन्छ, कुजी है। त्यस्तै गरेर 10 अक्लकलाई के भन्छ अथवा 10 अक्लकलाई के भन्छ, जिउजी है, जिउजी। त्यस्तै गरेर 11लाई जिउ इचिजी। ल हेर्नुहोस् त, 11 भनेको जिउ इची हो, यसको पछाडि जी थपेपछि के भयो, जिउ इचिजी है। त्यस्तै गरेर 12लाई के भन्छ, जिउनिजी। ल हेर्नुहोस् त, जिउनिजी भनेको चाहिँ 12 अक्लक। यसरी चाहिँ हामीले 1 बज्यो, 2 बज्यो, 3 बज्यो, 4 बज्यो भन्नु पऱ्यो भने हामीले काउन्टिङको पछाडि के गर्ने हो, जी थप्ने हो है। काउन्टिङको पछाडि के गर्ने, जी थप्ने हो। त्यही भएर तपाईँहरूले 1 अक्लक भनेको इचिजी, 2 अक्लक भनेको निजी, 3 अक्लक भनेको सान्जी। यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, इचिनी, सान, योन, गो, रोकु, नाना, हाची, क्यु, ज्यू भनेर पढाएको थिएँ नि। पहिला तपाईँले त्यो काउन्टिङ कण्ठ हुनु पऱ्यो। काउन्टिङ कण्ठ भइसकेपछि हामीले त्यही काउन्टिङको पछाडि के गर्छौँ, जी थप्ने कुरा हो, बुझ्नुहुन्छ नि। ल हेर्नुहोस् त, त्यो थपिसकेपछि तपाईँको फरक अब कहाँ कहाँ रहेछ भन्ने कुरा हेर्नु पऱ्यो कि। फरक भनेको 4 नम्बरमा रहेछ। हामीले 4लाई के पढायो हो, योन भनेर पढायो हो नि त, तर यहाँ नआएको छैन। हेर्नुहोस् त, योनजी नभएर के भएको छ, योजी भएको छ। त्यस्तै गरेर यहाँ 6 नम्बरमा, 7 नम्बरमा हेर्नुहोस्, 7 नम्बरमा के छ, नाना नआएर सिचिजी भएको छ, यो कुरालाई ध्यान दिनु पऱ्यो। त्यस्तै गरेर 9मा के छ, क्युजी नभएर कुजी भएको छ, यति कुरालाई ध्यान दिनु पऱ्यो है। टाइममा हामीले अक्लक भन्ने पढिसक्यौँ होइन, यति बज्यो भन्ने कुरा पढिसक्यौँ। अब हामीले यसमा पढ्नुपर्ने कुरा भनेको छ मिनेट्स है। ल हेर्नुहोस् त, मिनेट्स होइन त। अब मिनेटलाई चाहिँ हामीले जापानिज भाषामा चाहिँ पुन अथवा फुन भन्छौँ। ल हेर्नुहोस् त, पुन अथवा के भन्छौँ, फुन भन्छौँ है। अब यसको मिनिङ के भन्ने कुरा तपाईँलाई म बुझाउँछु। ल हेर्नुहोस् त, तपाईँको 2 5 7 9 आएको छ है। 2 5 7मा जहिले पनि के लाग्छ, फुन लाग्छ है। हेर्नु त, 2 5 7 9मा जहिले पनि फुन लाग्छ, त्योभन्दा बाँकी सबै काउन्टिङमा के लाग्छ, पुन लाग्छ है। बाँकीमा चाहिँ के लाग्छ, पुन लाग्छ। जस्तो मैले भन्नुको मतलब जस्तो मैले 1 मिनट लेख्नु पऱ्यो है। हेर्नुहोस् त, 1 minute, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7 minute है। त्यस्तै गरेर 8 मिनट, 9 मिनट, 10 मिनट, यसरी पहिला 10 मिनटसम्म जाऊँ हामी। यो 10 मिनटसम्म लेख्दाखेरि हेर्नुहोस् त, जस्तै 1 मिनटलाई के भन्ने होइन, जस्तै 1 मिनट भनेको इची हो होइन। अब एकमा के लाग्छ, फुन त लाग्दैन होइन, भनेपछि पुन लाग्छ। भनेपछि अब हेर्नु त, यो इची पुन लेख्न पऱ्यो है। तर यसमा यो इची पुनलाई चाहिँ प्रोनाउन्स गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, इची पुनलाई चाहिँ हामी के भन्छौँ, इप्पुन भन्छौँ है। ल हेर्नुहोस् त, के भन्छौँ, इप्पुन है, इप्पुन। 1 मिनटलाई हामीले के भन्छ, इप्पुन। त्यस्तै गरेर 2लाई हामीले के पढायो हो, नि पढायो हो। निमा के आउँदो रहेछ, फुन आउँदो रहेछ दुईमा हेर्नु त।
2मा फुन आउँछ है। त्यस्तै गरेर 3मा के आउँछ? 3 भनेको सानो, सानपुन है। त्यस्तै गरेर 4 भनेको के हो? योन हो। 4मा पनि के आउँछ? पुन नै आउँछ। हेर्नु त, 2मा के आउँछ? फुन आउँछ। अब 5मा पनि के आउँछ? फुन आउँछ। भनेपछि यसलाई के भन्नु पर्यो? 5 भनेको गो हो, गो फुन है। गो फुन के हो? गो फुन भनेको चाहिँ 2 5 7 9 मा के आउँछ? फुन आउँछ भन्ने कुरा है। त्यस्तै गरेर 6मा के हुन्छ भने त, अब 6मा पनि हेर्नुहोस् है, यसमा पनि हुनपर्ने के थियो? रोकुपुन हुन्थ्यो है। रोकुपुन नभनेर हामीले के भन्छौँ? रोकुपुन नभनेर हामीले के भन्छौँ? रोकपुन। हेर्नुहोस् त, के भन्छौँ? रोकपुन, रोकपुन। हेर्नुहोस् है, रोकुपुन नभएर के हुँदो रहेछ? रोकपुन हुँदो रहेछ। त्यस्तै गरेर यसमा 7मा चाहिँ के आउँछ? फुन आउँछ है। भनेपछि नाना फुन। ल हेर्नुहोस् त, 7मा के आउँछ? फुन आउँछ। त्यो भनेको नाना फुन भयो है। त्यस्तै गरेर 8मा पनि हेर्नुहोस् त, यसमा पनि हाची पुन हो, तर हाची पुन नभएर के हुन्छ? हाफ पुन हुन्छ। ल हेर्नुहोस् त, हाफ पुन है। त्यस्तै गरेर 9मा के हुन्छ? 9मा फुन आउँछ भनेपछि क्यु फुन। हेर्नुहोस् त, 9मा के भयो? क्यु फुन। र 10मा के हुन्छ यसलाई भन्दाखेरि जुप पुन है, जुप पुन, जुप पुन है। ल हेर्नुहोस् त, यसरी चाहिँ हामीले पहिला 1 देखि 10सम्म जान्नु पर्यो कि। इचिपुन नभएर इप्पुन हुँदो रहेछ। इप्पुन, निफुन, सानपुन, योनपुन, गोफुन, रोकपुन, नानाफुन, हाफपुन, क्युफुन र जुप्पुन है। यति कुरा जानिसकेपछि 1 मिनट 2 मिनट भन्ने कुरा जान्नुभयो। अब योभन्दा माथि तपाईँले जान्नुहुन्छ। ल हेर्नुहोस् त, योभन्दा माथि कसरी सजिलो हुन्छ भन्ने कुरा गरौँ है। ल हेर्नुहोस् है, अब यहाँ म तपाईँलाई यतापट्टि खाली गर्छु म यसलाई। ल हेर्नुहोस् त, जस्तो मैले अब तपाईँको यहाँ के लेख्नु पऱ्यो भन्दाखेरि, जस्तै मैले 16 मिनट लेख्नु पऱ्यो, 16 लेख्नु पऱ्यो र 18 मिनट लेख्नु पऱ्यो। ल हेर्नुहोस् त, हो। त्यस्तै गरेर मैले एउटा 15 मिनट पनि लेख्नु पऱ्यो र एउटा 20 मिनट पनि लेख्नु पऱ्यो। हेर्नुहोस् है, पहिला 15 लेख्दाखेरि हामीले 15लाई काउन्टिङमा के पढायो हो? 15 भनेको चाहिँ जिउगो है। ल हेर्नु त, जिउगो भनेको 15 हो र यो पछाडिपट्टि के छ? 15को पछाडि 5 छ, 5को पछाडि जहिले पनि के आउँछ? फुन आउँछ। ल हेर्नुहोस् त, जिउगो फुन भनेको चाहिँ 15 मिनट भनेको है। जिउगो भनेको 15 भयो, यो 15 भनेको पछाडिपट्टि 5 छ, 5लाई चाहिँ हामीले के लाउँछौँ? 2 5 7 9 मा के आउँछ? फुन आउँछ। त्यही भएर पछाडिपट्टि के जोडेको? फुन जोडेको है। त्यस्तै गरेर 16मा हेर्नुहोस् त, 16 भनेको चाहिँ अहिले हामीले 6लाई के पढियो? 6लाई हामीले यहाँ त रोपुन पढेको छ है। 16 भनेको त 10 प्लस 6 हो नि त, हामीले काउन्टिङमा पढेको हो। ल हेर्नुहोस् त, 10लाई चाहिँ हामीले के भनेर पढायो हो? जिउ भनेर पढायो। अब 6लाई हामीले 6 मिनटलाई के भनेर पढियो? रोपुन भनेर पढ्यो है। हेर्नुहोस् त, जिउ रोपुन भनेको के भयो? 16 भयो है। यसमा खास यस्तो हुन पर्ने थियो होइन, जिउ रोकु भनेको 16 हो होइन, जिउ रोकु भनेको 16 हो। अब यसको पछाडि त पुन आउँथ्यो, अब यसलाई हामीले जिउ रोकु पुन भनेर के भन्नु पर्दो रहेछ? जिउ रोपुन भन्नु पर्दो रहेछ है। ल हेर्नुहोस् त, जिउ रोपुन भन्नु पर्यो है। त्यस्तै गरेर हेर्नुहोस् त, 18मा पनि हेर्नुहोस् है, 18मा खास 18 मिनटलाई हामीले खास के भन्नुपर्ने थियो? जिउ हाची पुन भन्नुपर्ने थियो। तर हेर्नुहोस् त, 18लाई हाची पुन नभनेर 8लाई हाची पुन नभनेर के भन्छ? हाफ पुन भन्छ। त्यही भएर यो नभएर के हुन्छ? जिउ हाफ पुन हुन्छ। ल हेर्नुहोस् है, जिउ हाफ पुन। अब तपाईँको हेर्नुहोस् त, त्यस्तै गरेर है, त्यस्तै गरेर हेर्नुहोस्, अब 26 र 28मा हेर्नुहोस् है, 26लाई के भन्छ? निज्यू रोकु भन्छ होइन। 26लाई के भन्छ? निज्यू रोकु भन्छ। अब निज्यू रोकुको पछाडि पुन थप्ने हो, तर रोकु पुन त हुँदो रहेछ नि त हाम्रो, के हुँदो रहेछ? रोकु पुनलाई हामीले के भन्दो रहेछौँ? रोपुन भन्दो रहेछौँ। भनेपछि हामीले के राख्नु पर्यो? निज्यू रोपुन। हेर्नुहोस् त, त्यस्तै गरेर 28 मिनटलाई के भन्नु पर्यो? निज्यू हाफ पुन। भनेपछि तपाईँले के बुझ्न पर्यो भन्दाखेरि पछाडि 6 8 होइन, त्यस्तै गरेर 21 हेर्नुहोस् त, 21लाई पनि के भन्छ? निज्यू इचिपुन नभएर के भन्नु पर्यो? इपुन। ल हेर्नुहोस् है, पछाडिपट्टि 1 6 र 8 आउँदाखेरि, जहिले पनि पछाडिपट्टि 1 6 र 8 आउँदाखेरि के हुँदो रहेछ? 6मा चाहिँ रोपुन, 8मा चाहिँ हाफ पुन र 1मा चाहिँ इपुन हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। यति कुरा बुझिसकेपछि अब हेर्नुहोस् त, यति कुरा बुझिसकेपछि तपाईँले अब अरू के कुरा, अब अरू सजिलो छ। जस्तै तपाईँले 22 भन्न पर्यो भने 22लाई हामीले के भन्छ? 22 मिनट भन्न पर्यो भने 22लाई हामीले निज्यू नि भन्छौँ होइन। अब पछाडिपट्टि 2 आएको छ भने के जोड्ने हो? फुन जोड्ने हो है। त्यस्तै गरेर 6 कति भनौँ, 27 भनौँ, 27 भने 27लाई के भन्छ? निज्यू नाना भन्छ। ल हेर्नुहोस् त, निज्यू नाना भनेको चाहिँ अब निज्यू नाना पछि 7 आएको छ भने चाहिँ के जोड्न पर्यो? फुन जोड्न पर्यो। 27 मिनट भयो। यसरी तपाईँले भन्न सक्नुहुन्छ। अब कहाँ पुन लाउने कहाँ फुन लाउने भन्ने कुरा तपाईँले गर्न सक्नुहुन्छ। अब ध्यान दिनुहोस् त, अब चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि जस्तो 10लाई हामीले जुप्पुन भनेर पढ्यौँ होइन, 10 मिनटलाई के पढ्यौँ? जुप्पुन। हेर्नुहोस् त, जुप्पुन भनेर पढ्यौँ। त्यस्तै गरेर 20 मिनटलाई के भन्नु पर्यो? निजुप्पुन। हेर्नुहोस् त, निजुप्पुन है। त्यस्तै गरेर 30 मिनटलाई के भन्नु पर्यो? सानजुप्पुन, सानजुप्पुन है। त्यस्तै गरेर 40 मिनटलाई के भन्नु पर्यो? योनजुप्पुन, होइन त, योनजुप्पुन है। त्यस्तै गरेर 50 मिनटलाई के भन्नु पर्यो? गोजुप्पुन है। अब हामीले यति जानेपछि पुग्छ, किन भन्दाखेरि हाम्रो गोजुप्पुन है, गोजुप्पुन। हेर्नुहोस् त, यति हाम्रो जस्तो मिनट भनेको त 59सम्म हुन्छ नि त होइन, 59 मिनटपछि त फेरि 1 घन्टा हुन्छ नि त। त्यही भएर हामीले 59 मिनटसम्म चाहिँ के गर्नु पर्यो? घन्टा पार्नु पर्यो अथवा जान्न पर्यो होइन त। 10 मिनटलाई जुप्पुन, 20 मिनटलाई निजुप्पुन, सानजुप्पुन, योनजुप्पुन, गोजुप्पुन है। यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, यो पनि भन्न जान्नुहुन्छ है। अब यति कुरा जानिसकेपछि यहाँ ध्यान दिनुहोस् त, अब हेर्नुहोस् त, अब हेर्नुहोस् है, तपाईँलाई मैले अब टाइम लेख्न सिकाउँछु। जस्तै अहिले साढे साढे नभनौँ 4 बजेर 25 मिनट गएको छ, हेर्नुहोस् है, पिएम। ल हेर्नुहोस् त, एउटा कुरा के पनि नोट गर्नु भन्दाखेरि पिएमलाई चाहिँ जापानिज भाषामा गोगो भन्छ, गोगो भन्छ र एएमलाई चाहिँ के भन्छ? गोजेन भन्छ है। ल हेर्नु त, एएमलाई के भन्छ? गोजेन भन्छ। अब जहिले पनि जापानिज भाषामा टाइम भन्नुपर्दाखेरि है, जहिले पनि जापानिज भाषामा टाइम भन्नुपर्दाखेरि हामीले यो पिएम र एएम पछाडि लेख्छौँ नि, जापानिज भाषामा अगाडि लेखिन्छ है। अब यो पिएम भनेको के रहेछ? गोगो रहेछ। ल हेर्नुहोस् त, गोगो। अब हेर्नुहोस् त, अब 4 बजेर कति मिनट गएको छ? 25 मिनट गएको छ है। 4 बजेलाई हामीले के भनेर पढेको? योजी भनेर पढे हो। योजी भनेको 4 बजेर कति मिनट गएको छ? 25 मिनट। 25लाई के भन्छ? निज्युगो भन्छ। ल हेर्नुहोस् त, 25को पछाडि के छ? 5 छ भनेपछि यहाँ के आउनु पर्यो? फुन आउनु पर्यो है। योजी निज्युगो फुन देश भनेको चाहिँ 4 बजेर 25 मिनट गयो भन्ने कुरा भयो है। त्यस्तै गरेर तपाईँको 7 बजेर 37 मिनट गयो हेर्नुहोस् अथवा 7 बजेर 36 मिनट गयो हेर्नुहोस् है। 7 बजेर 36 मिनट गयो हेर्नुहोस् त। 7 बजेलाई के भन्छ? अब यसमा मैले एएम राखेँ ल, एएम भनेको के हो? गोजेन हो है। एएम भनेको गोजेन हो। अब 7लाई के भन्छ? सिचिजी भन्छ है। सिचिजी भनेको चाहिँ 7 बजेर कति मिनट गएको छ? 36 मिनट गएको छ भने 36लाई के भन्छ? सानज्यू। अब 6 आएको छ भने के हुन्छ? रोपुन हुन्छ है। रोकुपुन नभएर के हुन्छ? रोपुन हुन्छ ल त। सानज्यू रोपुन भनेको चाहिँ गोजेन सिचिजी सानज्यू रोपुन भनेको चाहिँ 7 बजेर 36 मिनट गयो भन्ने कुरा भयो है। त्यस्तै गरेर हेर्नुहोस् त, त्यस्तै गरेर अब तपाईँलाई अर्को एउटा के सिकाउँछु म, यहाँ ध्यान दिनुहोस्। जस्तो तपाईँलाई अब 5:30 भनेर आयो ल हेर्नुहोस् है, 5:30 भनेर आयो। अब एएम र पिएम तपाईँले लेख्न जान्नुहुन्छ। ल हेर्नुहोस् त, 5:30 भनेर आयो अथवा 6:30 भनेर आउला अथवा 7:30 भनेर आउला, त्यति बेला चाहिँ हामीले के गर्छौँ भन्ने कुरा हेरौँ है। जहिले पनि हामीले यसलाई लेख्दाखेरि चाहिँ तपाईँले गोजी लेख्नुहुन्छ है। 5 भनेको चाहिँ गोजी है। अब यो 30 मिनटलाई हामीले के भनेर पढाएको थियौँ? सानजुप्पुन भनेर पढाएको थियौँ है। ल हेर्नुहोस् त, सानजुप्पुन भनेर पढाएको थियौँ है। यो तपाईँले बुझ्नुहुन्छ। अब तपाईँलाई यसलाई तपाईँले के पनि भन्न सक्नुहुन्छ भने हेर्नुहोस् त, अब यो 30 मिनट भनेको जस्तै 60 हो नि त, 60 मिनट हुन्छ हामीसँग एक घन्टामा होइन। अब यसको हाफ भनेको के हो? 30 मिनट हो। यसरी हाफ आउँदाखेरि हामीले यो भन्न पनि पाइन्छ है। हेर्नुहोस् त, गोजी भनेको 5 बजेर गोजी हान, यो हान भनेको चाहिँ हाफ हो है। ल हेर्नुहोस् त, 5 बजेर हाफ भनेको चाहिँ 5 बजेर 30 मिनट गयो भन्न पऱ्यो भने गोजी हान भन्न पनि पाइन्छ। हेर्नुहोस् त, गोजी हान भनेको चाहिँ 5 बजेर 30 मिनट गयो भन्ने बुझिन्छ है। हाफ भनेको कति हो? 30 मिनट हो। यो हाफलाई चाहिँ हान भन्छ जापानिज भाषामा है। त्यही भएर तपाईँले गोजी हान भन्नुभयो भने 5:30 बुझिन्छ। त्यस्तै गरेर तपाईँले रोकुजी हान भन्नुभयो भने होइन त, रोकुजी हान भन्नुभयो भने यो भनेको 6:30 बुझिन्छ। त्यस्तै गरेर सिचिजी हान भन्नुभयो भने यो के बुझिन्छ? सिचिजी हान भनेको 7:30 भन्ने बुझिन्छ।